यो संसदीय व्यवस्था फेलियर व्यवस्था हो, यो असफल व्यवस्था हो। यो व्यवस्थामा अस्थिरता हुन्छ, अराजकता हुन्छ। यो व्यवस्थामा स्थिरता भन्ने छैन, प्रगति भन्ने हुँदैन, आर्थिक उन्नति भन्ने हुँदैन, जनतामाथि शोषण उत्पीडन हुन्छ, अन्याय अत्याचार हुन्छ। एक ठाउँमा थुपारेको छ, त्यसलाई ध्वंस नपारिकन समाजवाद भन्न सक्दैन, होइन। सम्पूर्ण जनता चाहिँ कङ्गाल हुने, केही व्यक्तिले सारा सम्पत्ति लुटेर चाहिँ केन्द्रित गरेर भनेपछि त्यसलाई ध्वंस नगरिकन समाजवाद हुन सक्दैन।
धर्मेन्द्र बास्तोलाज्यू कञ्चनसँग चाहिँ आमूल परिवर्तन मिडियाको तर्फबाट यहाँलाई स्वागत छ। मुलुकको आज विषम राजनीतिक परिस्थिति छ, संसदीय व्यवस्थामा चाहिँ विकराल अवस्था आइरहेको छ, दिनदिनै सङ्कट जस्तो भइरहेको अवस्था छ र जनताले चाहिँ एउटा निकास पाइरहेको छ। मुलुक चाहिँ अहिले चाहिँ लोकतन्त्र आए पनि लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भए पनि अहिले चाहिँ अराजक भइरहेको छ, विधिको शासन भइरहेको छैन। यस्तो परिस्थितिमा यहाँ चाहिँ एउटा शान्तिपूर्ण अवस्थामा आइरहनु भएको छ। केही समय अगाडि, केही महिना अगाडि यहाँ चाहिँ शान्तिपूर्ण तरिकामा एउटा चाहिँ सरकारसँग एउटा सहमति गरेर पनि आउनुभएको छ। यो तीन बुँदे सहमति भएर यहाँ आउनुभयो र यो तीन बुँदे सहमतिको अहिलेको कार्यान्वयनको अवस्था कस्तो छ बताइदिनुहोस् न।
दुई तिनवटा कुरा, होइन, एउटा देशको जुन विषम स्थिति छ भन्नुभयो तपाईँले, होइन, दोस्रो तीन बुँदे सहमतिको कारण कस्तो छ भन्ने कुरा भयो।
हजुर हजुर
अब यो विषम राजनीतिक अवस्था यो एकदम जटिल छ, सबैले देखेको कुरा हो। र यसमा हाम्रो कुरा अलिकति छलफल गर्नुपर्ने विषय के हो हामीले भन्दाखेरि यो किन विषम भयो त, यो के कारणले भयो? किनभने सरकारमा गएको पार्टी बहुमतमा थियो र सरकारमा गइसकेपछि दुई तिहाईसम्म भयो पनि, तर त्यो पार्टी विखण्डित हुनुपर्ने र दुई तिहाईको सरकार छेदविच्छेद हुनुपर्ने र संसद नै विघटन गर्नुपर्ने र त्यो एकचोटि मात्रै होइन दुईचोटिसम्म विघटन हुनुपर्ने जुन स्थितिमा गयो, यसको पछाडिको हाम्रो कारण के छ भन्दा, हाम्रो बुझाइ के छ भने, यसको कारणको बुझाइ हाम्रो के छ भन्दाखेरि यो संसदीय व्यवस्था फेलियर व्यवस्था हो, यो असफल व्यवस्था हो।
हजुर।
यो व्यवस्थामा अस्थिरता हुन्छ, अराजकता हुन्छ। यो व्यवस्थामा स्थिरता भन्ने छैन, प्रगति भन्ने हुँदैन, आर्थिक उन्नति भन्ने हुँदैन, जनतामाथि शोषण उत्पीडन हुन्छ, अन्याय अत्याचार हुन्छ, विभिन्न प्रकारका विसङ्गतिहरू पैदा हुन्छन्।
जस्तो संसदीय व्यवस्था त विश्वमा लगभग 200 देशहरूमा संसदीय व्यवस्था छ, लोकतान्त्रिक व्यवस्था छ। तर 200वटा देशमा चाहिँ 150वटा देशमा संसदीय व्यवस्था चाहिँ चालु पनि भइरहेको छ। संसदीय व्यवस्थाले चाहिँ तपाईँको चाहिँ ठुलै प्रगति पनि गरिरहेको छ, आर्थिक समृद्धि पनि गरिरहेको छ। र यो नेपालको कन्टेक्समा मात्रै फेलियर हो कि विश्वमा यो चाहिँ संसदीय व्यवस्था फेलियर हो, बताइदिनुहोस् न।
यसलाई दुईचोटि हेर्नु, दुई तरिकाले हेर्नुपर्छ। पहिलो कुरा, संसदीय व्यवस्था विश्वमा नै फेलियर हो। त्यो लोकतान्त्रिक अर्थात् जनतान्त्रिक या प्रजातान्त्रिक जे भने पनि हामीले डेमोक्रेटिक भन्छौँ।
हजुर
डेमोक्रेटिक व्यवस्था संसदीय व्यवस्था होइन। यसका कैयौँ कारणहरू छन्, चाहे त्यो बेलायतमा होस्, चाहे त्यो अस्ट्रेलियामा होस्, चाहे भारतमा होस्, चाहे बेल्जियम, जर्मनी, जहाँ जहाँ संसदीय व्यवस्थाहरू चलेका छन् ती सबै देशहरूमा यो डेमोक्रेटिक व्यवस्था चाहिँ होइन। दोस्रो, आर्थिक प्रगति गर्ने कुरा केलाई भन्ने भन्ने प्रश्न आउँछ, त्यसको बारेमा लामो छलफल गर्नुपर्छ।
हजुर
कतिपय देशहरूमा आर्थिक प्रगति भएको छ। आर्थिक प्रगति संसदीय व्यवस्थामा मात्रै होइन, राजतन्त्रात्मक व्यवस्था भएकोमा पनि छ।
छ
त्यति मात्रै होइन, चरमपन्थी मुस्लिम देशहरूमा पनि आर्थिक प्रगति छ। त्यसलाई कसरी प्रयोग गरिन्छ भन्ने, आर्थिक अर्थतन्त्रलाई कसरी प्रयोग गरिन्छ भन्ने कुरामा भर पर्ने हुन्छ।
तर त्यहाँ शान्ति र समृद्धिको कुरा जोडियो होला नि त। समृद्धि भए पनि त्यहाँ शान्ति नभएको अवस्था होला।
त्यहाँ माने यो आर्थिक प्रगति त्यो तरिकाले जोडिन्छ। तर डेमोक्रेसी भन्ने कुरा केवल आर्थिक प्रगतिको कुरा मात्रै होइन, जनताको जनतन्त्र भन्ने कुरा, जनताको राजनीति भन्ने, जनताको अधिकार भन्ने कुरा केवल आर्थिक कुरासँग मात्रै सम्बन्धित छैन। यसको अब बेग्लै प्रकारको यसको कुरा हुन्छ। त्यसो गर्दाखेरि संसदीय व्यवस्था जहाँ जहाँ छन्, जुन जुन जति जति देशमा तपाईँले भन्नुभयो जति देशमा छ यो समाज के अरे यो एउटा लोकतान्त्रिक व्यवस्था, डेमोक्रेटिक व्यवस्था चाहिँ होइन, यो त्यहाँ अनडेमोक्रेटिक व्यवस्था हो। र नेपालको सन्दर्भमा यो झनै खराब व्यवस्था किन हो भन्दाखेरि नेपालको उत्पादन प्रणाली चाहिँ दलाल पुँजीवादी प्रकारको छ।
हजुर
दलाल पुँजीवादी उत्पादन प्रणालीभित्र संसदीय व्यवस्था लागू गर्दाखेरि यसले नेपाली जनतामा झनै खराब अवस्था पैदा गरेको छ। अब यो भयो। अब यही सिलसिलामा हामीले यो कुरा त निरन्तर भन्दै आएका थियौँ।
हाम्रो पार्टी गठन हुनुभन्दा अगाडि या पहिले पनि जस्तो हामीले प्रचण्ड बाबुरामजीहरूसँग सम्बन्ध विच्छेद गर्दाखेरि पनि हामीले जनयुद्धमा पनि यो कुराहरू हामीले गर्दै आएका थियौँ र यो संसदीय व्यवस्था जुन छ यो व्यवस्था खराब व्यवस्था, यसले जनताको देशको हित गर्न सक्दैन हामीले भनेका थियौँ। र यो कुरा हामीले भनेपछि एउटा 10 वर्षको जनयुद्ध, गणतन्त्र स्थापना, त्यसपछि संविधानको कार्यान्वयनको सिलसिलामा हामीले यो कुरा भन्यौँ कि यो संविधान, यो गणतन्त्र जे जे भए पनि यसले देशको उन्नति गर्न सक्दैन हामीले भन्यौँ। त्यो कुरा भनिसकेपछि संसदवादीहरूलाई के धक्का लाग्यो त्यसले भन्दाखेरि त्यत्रो सङ्घर्ष गरेर आदि इत्यादि गरेर ल्याएको गणतन्त्र यसले पनि जनताको हितमा गर्दैन भनेर जनता भड्काउने भन्नेमा सरकार गएर हाम्रो पार्टीमाथि प्रतिबन्ध लगायो।
हजुर।
र पछिल्लो चरणमा हामीले अब सहमति, 3 बुँदे सहमति गऱ्यौँ। त्यसमा चाहिँ सरकारले पनि एक प्रकारले अब यो छलफलको प्रक्रियाद्वारा देशका राजनीतिक समस्या समाधान गरौँ भनेर सहमति।
र कतिपयलाई यो तिन बुँदे सहमति नै गलत थियो, प्रधानमन्त्रीको चाहिँ राजनीतिक रक्षाको लागि त्यो सहमति गरेको हो उहाँले भन्ने किसिमको बुझाइ छ। अनि जस्तो जनतामा के बुझाइ छ भने अब जस्तो नेकपामा पनि धेरै साथीहरू चाहिँ अब बन्दीको अवस्थामा भएको अवस्था हो, त्यसबाट पनि रिहाईबाट पनि मुक्ति हुनुपर्ने अवस्था भएको कारणले मात्रै भएको हो कि अरू केही कारणले भएको हो?
सरकारले के उद्देश्यका निम्ति भनौँ न यो 3 बुँदे सहमति जो हामीसँग भयो, हाम्रो पार्टीसँग सरकारसँग भयो, सरकारले के उद्देश्यको निम्ति प्रयोग गर्छ त्यो सरकारको कुरा हो। हामीसँग छलफल भएको विषय र हामीले गरेको सहमतिको विषय के हो भन्दाखेरि नेपालमा राजनीतिक समस्या छन्, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक समस्या छन्, राजनीतिक मुद्दाहरू छन् हाम्रो पार्टीसँग। त्यो समस्यालाई शान्तिपूर्ण तरिकाले छलफल र बहसको माध्यमद्वारा समाधान गर्ने सरकार चाहिँ के छ भने त्यसमा सहमत भयो।
तर अहिले बिचमा त यो छलफल त चलिरहेको छैन नि त।
छैन, चलेको छैन, ठिक
जस्तो यो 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 अवरोध हुनुको कारण चाहिँ के त? जस्तो अहिले चाहिँ त्यतिखेर बातमा हुँदाखेरि चाहिँ अब राजनीतिक सहमतिबाट चाहिँ अगाडि बढिनेछ भनेको थियो होइन, त्यो कुरामा सरकारको चाहिँ किन कन्जुसाइ गरिरहेको छ त?
हो। त्यो सरकारले किन गरेको छ, त्यो गरेको छैन तपाईँले जसरी प्रश्न गर्ने यो कुरा हामीले पनि बुझेका छैनौँ।
हजुर।
तर राज्यले राजनीतिक निर्णयद्वारा गर्नुपर्ने कामहरू जस्तो राजबन्दी छोड्नुपर्ने कुराहरू, मुद्दा फिर्ता गर्ने कुराहरू, पार्टीमाथिको प्रतिबन्ध फुकुवा गर्ने सामान्य कुराहरू छन् नि राज्यले गर्नु पर्थ्यो। राज्यको निम्ति सामान्य, हाम्रो लागि त विशिष्ट भयो त्यो। राज्यले एक हप्ताभित्र सक्नुपर्ने कुरा थियो, किन गरेको छैन त्यो हामीलाई थाहा छैन, हामीले बुझेका छैनौँ त्यो कुरा।
कि त यहाँहरूलाई विश्वास गर्न नसकेर मतलब सरकारले त्यो गरेको हो कि?
अरू हामीलाई थाहा छैन त्यो कुरा। हाम्रो कुरा के छ मात्रै छ भने राज्यले एक हप्ताभित्र एक महिनाभित्र गर्छौँ भने पहिले सुरुमा एक महिनाभित्र भएन, 2 महिना बितिसक्यो, अब 3 महिना बित्न थाल्यो, राज्यले गरेको छैन।
जस्तो राज्यले चाहिँ अब सरकारले चाहिँ कार्यान्वयन नगर्ने अनि चाहिँ हामी कहिलेसम्म पर्खेर बस्ने, अब हाम्रो चाहिँ सहमति अब सहमति कार्यान्वयन भनेको हाम्रो अगाडिको बाटो अब के हुन्छ?
त्यो त अब हामी सरकारले हामीले दबाब दिने कुरा चाहिँ हुन्छ, किनभने सरकारले हामीसँग खुसुक्क गरेको कुरा मात्रै होइन। यो सहमति जो 3 बुँदे सहमति भयो यो त नेपालका सबै बौद्धिक जगत, पत्रकार जगत, विश्व, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैसँग र सम्पूर्ण नेपाली जनतासँग खुला गरेर देशव्यापी पत्रकारबाट देशव्यापी प्रसारणद्वारा जानकारी गराएर गरिएका सहमति हुन्।
हजुर।
त्यसो भएपछि नगरेपछि के गर्ने भन्ने कुरा त जनताको कुरा पनि आउँछ, सरकारको नैतिकताको कुरा पनि आउँछ यसमा।
जस्तो केन्द्रीय समितिको केही बैठकमा केही निर्णयहरू त भयो होला नि हजुरहरूको पार्टीमा, केन्द्रीय समितिको बैठकमा केही निर्णयहरू केही भएको छ?
त्यो कुरा त भएकै छ, ठिकै छ। हामीले चाहिँ के छ भने सहमतिलाई, सरकारले सहमतिलाई कार्यान्वयन गर्नुपर्छ र यो सहमति कार्यान्वयन गराउनको निम्ति पार्टीले चाहिँ छलफल बहसहरू चलाउने भन्ने कुरा भएको छ। हामी त्यो गरिरहेका छौँ, अहिले हामी त्यो गरिरहेका छौँ। अब सरकारमा हामीलाई के लाग्छ भने सरकारले यो कार्यान्वयन गर्छ, किनभने यो गर्नै पर्छ, सरकारको कुरा हो, हाम्रो तर्फबाट त हाम्रो समस्या छैन यसमा।
जस्तो यहाँले चाहिँ अहिले पछिल्लो फेजमा चाहिँ यो जनमत सङ्ग्रहको चाहिँ एजेन्डा पनि उठाउनु भएको छ होइन, वास्तवमा अहिले जनमत सङ्ग्रहको एजेन्डा उठाउनु पर्ने चाहिँ एउटा वस्तुगत परिस्थिति छैन भनेर चाहिँ अलिकति राजनीतिक विषयमा पनि आइरहेको छ। वास्तवमा के यो नभएकै हो त?
कुरा त्यस्तो होइन जसरी बाहिर चाहिँ चर्चा गर्न खोजिएको छ। के अरे जनमत सङ्ग्रहको विषयलाई अहिले उठाउने समय भएको छैन भनेर जो गर्न खोजिएको छ त्यो कुरा चाहिँ बेग्लै छ। अब कतिपय मानिसलाई त्यस्तो लाग्न सक्छ।
जस्तो जनमत सङ्ग्रहमा जस्तो भोलि यहाँको जनमत सङ्ग्रह फेरि अर्को भोलि राजाभाइले फेरि हिन्दू अधिराज्यको लागि जनमत सङ्ग्रह गर्ला, फेरि अर्को जाचार्यले फेरि जनमत सङ्ग्रह गर्ला, सरकारले सबैको जनमत सङ्ग्रहमा चाहिँ स्वीकार गर्दै जाने भने त राज्यले फेरि असफल होला नि त।
यो कुरा कस्तो हुन्छ भन्दाखेरि त्यो यसरी जो मान्छेले सोचिरहेको छ नि त्यो कुरा कस्तो हुन्छ भन्दाखेरि जो मानिसले जनताप्रति विश्वास गर्न सक्दैनन् अथवा उनीहरूले जुन प्रकारको प्रणालीभित्र, संसदीय प्रणालीभित्र जो हामीले अत्यन्तै अलोकप्रिय छ, जो मोस्ट अनडेमोक्रेटिक छ, यो लोकतान्त्रिक छैन, होइन, डेमोक्रेटिक छैन यो। त्यो सिस्टमभित्र परिचालित भएका राजनीतिज्ञहरू, त्यो सिस्टमभित्र बसेका राजनीतिज्ञहरूले हमेसा के कुरा सोच्छन् भने जनता उनीहरूको विरुद्धमा चाहिँ हुन्छन् भन्ने सोच्छन्, किनभने जनता उनीहरूको राजनीतिक प्रणाली, उनीहरूका आचरण व्यवहारका विरुद्धमा हमेसा भइराख्ने हुन्छन्। र हामीलाई के विश्वास छ भने जनता सधैँभरि अग्रगामी बाटो चाहिँ रोज्न चाहन्छ र सधैँभरि उसलाई चाहिँ परिवर्तन चाहिन्छ। त्यो परिवर्तनको निम्ति, त्यो अग्रगामी बाटोको निम्ति जनता हामीसँग सधैँभरि सहमत हुन्छ र अग्रगामी यो पश्चगामी बाटोमा होइन कि अग्रगामी बाटोमा जनता लाग्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
जस्तो अब अहिले चाहिँ यहाँहरूले चाहिँ एउटा वैज्ञानिक समाजवादको चाहिँ उद्देश्यको लागि चाहिँ काम गरिरहनु भएको छ होइन।
हो,
वास्तवमा वैज्ञानिक समाजवाद त अहिले विश्वमा कहीँ पनि छैन नि त। जस्तो विश्वमा चाहिँ एउटा फेलियर भएको चाहिँ व्यवस्थामा चाहिँ फेरि यहाँहरूले चाहिँ अगाडि बढ्नु भएको छ, यो एजेन्डा नै अपुरो हो कि भन्ने पनि अहिले चर्चा चलिरहेको छ। अहिले विश्वमा कहीँ वैज्ञानिक समाजवादको चाहिँ कहीँ उ छ त?
होइन, यस्तो यो फेलियर भन्ने कुरा चाहिँ सही कुरा होइन, किनभने वर्ग सङ्घर्षभित्र को पराजय हुने र जित्ने कुराको एउटा चाहिँ माथि परिराख्ने हुन्छ। जस्तो रुसको विषयलाई लिएर जहाँ जहाँ समाजवादी व्यवस्था स्थापित भए ती समाजवादी व्यवस्थाको र को त्यो पराजयलाई लिएर समाजवादी व्यवस्था फेलियर भयो भन्ने प्रकारले मान्छेहरूले चाहिँ टिका टिप्पणी गर्ने गर्छन्। त्यो कुरा चाहिँ के छ भने सानो कुरा हो।
हुन त त्यो पुँजीवादको चौतर्फी घेराबन्दीले फेलियर भएको पनि हुनसक्ला होइन।
पुँजीवादका विरुद्धको सङ्घर्षको क्रममा के हुन्छ भन्दाखेरि लडाइँमा जित्ने र हार्ने त्यो चलिराख्ने हुन्छ। तर यसको लोकप्रियताको कुरा गऱ्यो भने संसारमा यो कोभिडको केस आयो नि अहिले, यो कोभिडको केसमा संसारका सबै जनताहरू, संसारका अत्यधिक जनता त्यसले के चाहन्छ भन्दाखेरि समाजवाद चाहन्छ।
हजुर
र एउटा रमाइलो कुरा म सुनाउँछु, यो मैले सुनेको कुरा, यो कति सही हो।
हजुर हजुर
एकचोटि डोनाल्ड ट्रम्प, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समाजवाद रुचाउने मान्छे, किनभने त्यहाँ एकदम चर्को बहस छ अमेरिकाभित्र, अमेरिकाको सेनेटमा पनि अहिले समाजवादीहरू पनि धेरै छन्, राजनीतिज्ञहरू, राष्ट्रपतिको उम्मेदवार पनि अमेरिकी सम्पत्तिलाई पुनर्विभाजन गर्नुपर्छ भन्ने व्यक्तिहरू पनि राष्ट्रपतिको उम्मेदवार पनि बने,
होइन, अहिले पुँजीवादीहरू पनि समाजवादलाई जोडेर आफ्नो सत्ता टिकाउन खोजिरहेको छ नि त।
तिनीहरू पनि त्यो प्रकारका छन्। त्यसो भइसकेपछि उहाँहरूले चाहिँ के गर्नुभएछ एकचोटि भन्दा कति छन् त समाजवादी भनेर एउटा सर्वे गर्दाखेरि, मोटामोटी सर्वे गर्दा 94, विश्वको जनसङ्ख्याको 94% समाजवादी रहेछ। यो भनेको अत्यन्तै खतरनाक विषय हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। भनिसकेपछि संसारमा यो एउटा उदाहरण हो, यो संसारमा अहिले समाजवाद चाहिन्छ, समाजवादी राजनीतिक प्रणाली हुनुपर्छ, समाजवादी अर्थ प्रणाली हुनुपर्छ भन्ने मान्छेको सङ्ख्या धेरै ठुलो छ संसारमा।
जस्तो जनयुद्ध भन्दाखेरि चाहिँ तपाईँको त्यो राज्य व्यवस्थालाई ध्वंस गरेर चाहिँ जनवाद प्राप्तपछि मात्रै वैज्ञानिक समाजवादमा पुग्ने कुरा थियो। तर अहिले चाहिँ हामीले चाहिँ जनवादी व्यवस्था नभइकन हामीले वैज्ञानिक समाजवादको नारा दिनुपर्ने कारण चाहिँ के त?
जनयुद्धको बेलामा हामीले के भनेको थियौँ भन्दाखेरि त्यही तपाईँले भन्नुभएको कुरा ठिक थियो, भनेको थियौँ हामीले नयाँ जनवाद र वैज्ञानिक समाजवाद भनेको थियौँ। तर त्यसका कारणहरू छन्। हामीले के भन्यौँ भने नयाँ जनवादी नाराभित्र, नयाँ जनवादको नाराभित्र नेपालको सन्दर्भमा आउँदाखेरि धेरै अवसरवादहरू चाहिँ जन्मिए, होइन। जस्तो नयाँ जनवादको नारा, नयाँ जनवादमा चिनमा माओ सेतुङले नयाँ जनवाद एउटा खास परिवेशमा त्यसको विश्लेषण गर्नुभयो, कार्यान्वयन गर्नुभयो, त्यसको प्रयोग गर्नुभयो।
10 वर्ष प्रयोग भएको थियो।
त्यो विषयलाई नेपालको सन्दर्भमा के भयो भन्दाखेरि अवसरवादीहरूले, संशोधनवादीहरूले नयाँ तरिकाले त्यसलाई पछाडि धकेल्ने, क्रान्तिलाई पछाडि धकेल्ने बाटोमा चाहिँ लाने काम गरे। जस्तो मोहन विक्रमजीले के गर्नुभयो भन्दाखेरि देशभक्त जनतान्त्रिक शक्तिको सरकार भन्नुभयो।
हजुर,
त्यसको निरन्तरतामा मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर भन्नुभयो। नयाँ जनवादमा जानुभन्दा अगाडि जनताको बहुदलीय जनवाद भन्नुभयो, त्यसलाई तोडमोड गरे।
त्यसलाई तोडमोड मात्रै गरेको जस्तो।
अनि पछिल्लो चरणमा प्रचण्ड बाबुरामजीले के भन्नुभयो भन्दाखेरि यसलाई 21औँ शताब्दीको जनवाद भन्नुभयो। उहाँको उद्देश्य के थियो अर्थात् उहाँको चाहना के थियो त्यो बेग्लै कुरा भयो। तर जुन प्रकारले नारा दिइयो, जुन प्रकारले त्यो कार्ययोजना सारियो, त्यो कार्ययोजनाको पछाडिको नियत के थियो त भने नयाँ जनवादको नाममा अवसरवाद चाहिँ लागू गर्ने, संशोधनवाद लागू गर्ने रहेछ भन्ने कुरा चाहिँ त्यहाँ प्रश्न देखियो र त्यो स्थिति पैदा पनि गर्यो नेपालमा। त्यसो गर्दाखेरि कुनै समयमा कुनै नारा क्रान्तिकारी हुन्छ भने अर्को समयमा त्यो नारा चाहिँ प्रति क्रान्तिकारी पनि हुनसक्छ। त्यही कारणले हामीले के भन्यौँ भने नयाँ जनवाद होइन कि वैज्ञानिक समाजवादमा सिधै वैज्ञानिक समाजवादमा जानुपर्छ, त्यो नै सही र क्रान्तिकारी हुन्छ भन्ने हाम्रो अडिग।
जस्तो राजनीतिक विश्लेषणमा के भनिएको छ भने जस्तो पुँजीको चरम विकास नभइकन चाहिँ तपाईँको चाहिँ वैज्ञानिक समाजमा त जान सकिँदैन। हाम्रो अवस्था चाहिँ सामान्यवादी अवस्थाबाट चाहिँ हामी चाहिँ जनवादी अवस्था पार गरेर मात्रै जानुपर्ने अवस्था हो हुन चाहिँ होइन। अब जस्तो राष्ट्रिय पुँजीको पनि विकास छैन, राष्ट्रिय पुँजीको विकास नभइकन चाहिँ यहाँ दलाल पुँजीवाद आयो क्या।
हो,
अब दलाल पुँजीवादी अवस्थाबाट चाहिँ एकचोटि हामीले वैज्ञानिक समाजवादमा जाँदाखेरि एउटा चाहिँ धेरै अप्ठ्यारो पर्ने अवस्था व्यवधानहरू पनि त होला नि, त्यसलाई चाहिँ चुनौतीहरू के छन् त्यसमा?
अब यस्ता कुराहरू अहिलेको विश्वमा पुँजीको विकास नभइकन समाजवादमा जान सकिँदैन, वैज्ञानिक समाजवादमा जान सकिँदैन भनेर जो तर्क गरिन्छ त्यो तर्क सही तर्क होइन।
हजुर
किन सही होइन भन्दाखेरि यदि क्रान्ति गरिन्छ, अहिले कुनै देशमा क्रान्ति हुन्छ भने त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै क्रान्ति हुन्छ, बुर्जुवा वर्गको नेतृत्वमा क्रान्ति हुँदैन। कम्युनिस्ट पार्टीको नेतृत्वमा क्रान्ति हुँदाखेरि त्यसले लागू गर्ने कुरा के हो भने वैज्ञानिक समाजवाद लागू गर्ने कुरा हो। र वैज्ञानिक समाजवादभित्र के हुन्छ भने पुँजीवादले गर्नुपर्ने विकासहरू विकास गर्नै पर्छ। त्यो कुरा लेनिनले पनि गर्नुभयो, त्यो कुरा माओले पनि गर्नुभयो, त्यही कुरा चाहिँ के छ भने फिडेल क्यास्ट्रोले पनि गर्नुभयो, त्यही कुरा किम इल सङले पनि गर्नुभयो।
हजुर
यही कुरा यो त समाज के हुन्छ भन्दा समाज परिवर्तन भइसकेपछि एउटा कुरा के सत्य हो, जस्तो मार्क्सले चाहिँ के छ विश्लेषण गरेको कुरा के हो भन्दाखेरि आर्थिक उन्नति नभइकन, समृद्धिको बाटोमा नबढिकन, विज्ञानको विकास नगरिकन त्यो समाजलाई समाजवादमा लान सक्दैन भन्ने कुरा त्यो सही कुरा हो। तर त्यो कसले लैजाने त भन्दाखेरि एकाधिकार पुँजीपति वर्गको नेतृत्वमा विकासको पनि अवरोध हुन्छ, त्यसले चाहिँ वैज्ञानिक विकासको पनि त्यसले अवरोध गर्छ, आर्थिक उन्नतिको पनि त्यो अवरोधक भएर चाहिँ खडा हुन्छ।
हजुर।
भनिसकेपछि त्यो वर्गलाई समाप्त पारेर त्यसको ठाउँमा जनताको जनवादी सत्ता स्थापना गरिसकेपछि भनौँ कम्युनिस्ट सत्ता स्थापना गरेपछि त्यसले के गर्छ भन्दा पुँजीको विकास पनि गर्छ, राष्ट्रिय सम्पत्तिको विकास पनि गर्छ, त्यसले सबै कुराको विज्ञानको विकास पनि गर्छ त्यसले, होइन, त्यसले सबै कुराको विकास गर्छ र त्यो समृद्धि सँगसँगै समाजवादी समाजको त्यसले विकास गर्दै लैजान्छ त्यहाँ।
जस्तो अहिले चाइनामा चाहिँ चिनिया विशेषता सहितको चाहिँ समाजवाद भनेको छ, अहिले सी जिनपिङले चाहिँ त्यहाँको चाहिँ भ्रष्टाचार उन्मूलन, गरिबी उन्मूलन पनि गरेको छ, तर सँगसँगै चाहिँ उनीहरूको चाहिँ आर्थिक उदारीकरण, विश्वव्यापी उनीहरूको चाहिँ आफ्ना चाहिँ व्यापार व्यवसायहरू चाहिँ लगेको छ, निजीकरणलाई पनि उनीहरूले खुला गरेको छ।
हो।
भनेपछि अब यो हामीले प्राप्त गर्ने वैज्ञानिक समाजवादमा चाहिँ कस्तो खालको हुन्छ, कस्तो आर्थिक अवस्था कस्तो हुन्छ, यहाँ मान्छेलाई ठुलै भ्रम छ क्या, यसको बारेमा अलिकति जनताले बुझ्ने गरी बताइदिनुहोस् न।
अब कुरा के छ भन्नुहुन्छ भने समाजवाद भनेको सबभन्दा पहिले अन्तर्राष्ट्रिय व्यापारको कुरा गर्ने, अन्तर्राष्ट्रियतावादको कुरा गर्ने कम्युनिस्ट हुन्। मार्क्सले मात्रै त्यो कुरा चाहिँ गर्नुभयो पहिले सुरुमा गर्ने।
हजुर
पुँजीवादीहरूले यो चाहिँ के छ भने कहिले कुरा गरेका थिएन, कहीँ पनि गरेका थिएन। उनीहरूको के थियो भने यस्तो अन्तर्राष्ट्रियतावाद, अन्तर्राष्ट्रिय एउटा सम्बन्ध, अन्तर्राष्ट्रिय चाहिँ भाइचारा बढाउने भन्ने चाहिँ पुँजीवादीको कहीँ पनि थिएन, होइन।
हजुर।
मार्क्सले के गर्नुभयो भने सर्वहारा वर्गले राज्य सत्ता प्राप्त गरिसकेपछि जो उत्पादक शक्ति हो, समाजको उत्पादक शक्ति हो, त्यो समाजको उत्पादक शक्तिले कसैले उत्पीडन हुनुपर्ने र कसैले उत्पीडन गर्नुपर्ने नभएपछि त्यसको निम्ति राज्य पनि रहँदैन, त्यसको निम्ति आफ्नो देश भन्ने पनि रहँदैन, त्यसको निम्ति सम्पूर्ण अन्तर्राष्ट्रिय जगत चाहिँ के हुन्छ भन्दाखेरि भाइचाराको सम्बन्ध हुन्छ, वसुधैव कुटुम्बकम भन्ने छ नि, त्यस्तो हुन्छ भन्ने चाहिँ मार्क्सले विश्लेषण गर्नुभयो।
जस्तो चाइनाले जुन अहिले प्रयोग गरिरहेको छ यो समाजवादको दिशा उसको चाहिँ ठिक छ।
त्यो म भन्दैछु। त्यसो भइसकेपछि त्यो कुरा चाहिँ पुँजीवादले लागू गर्यो।
हजुर।
पुँजीवादले लागू गरिसकेपछि उसले के गरिरहेको छ अहिले? मार्क्सका आधारभूत तत्त्वहरूलाई लिएर शोषण उत्पीडनको निम्ति उसले प्रयोग गरेको छ। तर समाजवादीहरूले के गर्नुपर्ने भयो भन्दाखेरि मानव जातिको उत्थानको निम्ति, प्रगतिको निम्ति अन्तर्राष्ट्रियतावाद लागू गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि समाजवादी व्यवस्थाभित्र अन्तर्राष्ट्रिय व्यापार हुँदैन, अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध हुँदैन, अन्तर्राष्ट्रिय यो लेनदेन हुँदैन भन्ने जो बाहिर हल्ला गर्ने गरिन्छ त्यो पुरै झुटो कुरा हो। त्यो पुरै झुटो कुरा हो।
त्यो पुँजीवादीहरूले गरेको प्रचार हो, पुँजीवादीहरूले गरेको प्रचार हो।
किन भन्दाखेरि है पुँजीवादीहरूले गरेको एकदम गलत प्रचार हो त्यो। किनभने जस्तो पुँजीवादीको अहिले जति उदार भएर आएका छन् अथवा उदार समावेशी जो भनेका छन्, त्यो उदार हुने कुरा, समावेशी हुने कुरा के हो भने समाजवादका केही अंशहरू हुन् तिनीहरू।
हजुर
समाजवादका अंशहरूलाई लिएर पुँजीवादले के गरेको छ भन्दाखेरि आफ्नो स्वार्थको निम्ति, मुठीभर पुँजीपतिको स्वार्थको निम्ति त्यसले चाहिँ उपयोग गरेको छ अहिले, होइन। तर यो कुरा त के छ भने केही अंश मात्रै, तर समाजवादका सम्पूर्ण कुरा के हुन्छ भने हरेक मान्छेबाट कुनै पनि व्यक्तिबाट शोषण उत्पीडनबाट मुक्त हुने यो समाजवादको मुख्य विषय हो, होइन, मुख्य लक्ष्य हुन्छ। त्यसो भइसकेपछि त्यो भित्र के हुन्छ भने कसैले कसैमाथि शोषण उत्पीडन नगरिकन संसारभरि भाइचाराको सम्बन्ध स्थापित हुने, संसारभरि व्यापार बिजनेस हुने, संसारमा आवश्यक परेको एउटा देशमा प्राप्त भएको चिज अर्को देशले पूर्ति गरिदिने, अर्को देशमा चाहिँ आवश्यक पर्ने चिज अर्को देशबाट पूर्ति गर्ने, होइन, यो प्रकारको सम्बन्ध चाहिँ समाजवादी व्यवस्थाभित्र हुन्छ। यो कुरा म तपाईँलाई याद दिलाउन चाहन्छु, माओले 1971मा माओले सायद मेरो ख्यालमा 1971मा अमेरिकी राष्ट्रपतिले भेट्नुभएको छ माओलाई।
हजुर
र माओले के भन्नुभएको छ त्यो बेलामा भन्दाखेरि तपाईँहरूले चाहिँ चीनलाई ढोका बन्द गरिदिनु भयो, हामी चाहिँ चीनलाई खुला गर्न चाहन्छौँ र हामी संसारभरि चीनलाई चाहिँ के खुला रूपमा राख्न चाहन्छौँ, तर तपाईँहरूले ढोका बन्द गरिराख्नु भएको छ भनेर माओले भन्नुभयो। यसले के स्पष्ट गर्छ भन्दाखेरि समाजवाद संसारभरि चाहिँ व्यापार गर्न चाहन्छ, उसले आफ्ना सामानहरू लिएर जान्छ, अर्काले उत्पादन गरेको पनि ल्याउन चाहन्छ, तर यसको उद्देश्य पुँजीवादको जस्तो त्यहाँको जनतालाई शोषण उत्पीडन गर्ने, आफूले मात्रै पैसा कमाउने भन्ने हुँदैन। त्यसो भएपछि जति भ्रमहरू त्यहाँ बाहिर सिर्जना गरेका छन् सबै भ्रमहरू समाजवाद विरोधी भ्रमहरू र पुँजीवादीका ठेकदारहरूले गर्ने प्रचार गर्ने भ्रमहरू नै
जस्तो वैज्ञानिक समाजवाद प्राप्त गर्नको लागि चाहिँ एकीकृत जनक्रान्तिको कार्यदिशा अगाडि चलेको छ पार्टीले, तर जनताहरूले चाहिँ एकीकृत जनक्रान्ति के हो भन्ने नै बुझेको छैन क्या।
हो।
यसलाई अलिकति जनताले बुझ्ने गरी थोरै थोरै शब्दमा एकीकृत जनक्रान्ति के हो, यसलाई कसरी प्राप्त गर्न सकिन्छ, एकीकृत जनक्रान्ति भइसकेपछि के हुन्छ भन्ने कुरा अलिकति बताइदिनुहोस् न।
ठिक। अब यस्तो छ, सही कुरा तपाईँले गर्नुभयो, हामीले एकीकृत जनक्रान्ति भन्यौँ। एकीकृत जनक्रान्ति भनेको नेपालको किसान, मजदुर, विद्यार्थी, शिक्षक, प्रोफेसर होइन, डाक्टर, बुद्धिजीवी, यहाँको चाहिँ कर्मचारी र उत्पीडित, समग्रमा चाहिँ सम्पूर्ण उत्पीडित जनता जो विभिन्न क्षेत्रमा छन्, वर्ग, जाति, क्षेत्र, लिङ्ग, तबका, विभिन्न तबकामा चाहिँ के छन् छरिएर बसेको छ। त्यो तबकाले एकताबद्ध भएर, एकजुट भएर दलाल पुँजीवादका विरुद्ध सङ्घर्ष गरेर दलाल पुँजीवादले कब्जा गरेको नेपाली सम्पत्ति, जनताको सम्पत्ति, नेपाली जनताको सम्पत्तिलाई जनतामा फिर्ता ल्याउने र राष्ट्रको समृद्धि गरेर लिएर जाने भन्ने एकीकृत जनक्रान्ति भनेको। सबै जनता जो छेद विच्छेद रूपमा बसेको छ, अहिले छेद विच्छेद रूपमा पारिएको छ, कोही मान्छे कसै त्यसलाई चाहिँ के छ विभिन्न तरिकाले शोषण उत्पीडन गरिएको छ, ती सबैलाई एकताबद्ध गर्ने, एकीकृत गर्ने र त्यो एकीकृत गरेर एकीकृत तरिकाले दलाल पुँजीवादमाथि आक्रमण गर्ने, दलाल पुँजीवादको सत्तालाई चाहिँ खोसेर जनताको हातमा ल्याउने भनेको एकीकृत जनक्रान्ति सरल तरिकाले भन्दाखेरि।
अहिले जस्तो अहिले चाहिँ एकीकृत जनक्रान्ति भन्दा पनि अहिले जनविद्रोहको कुरा उठाइरहेको छ होइन। जस्तो एकीकृत जनक्रान्तिमा चाहिँ तपाईँको चाहिँ सशस्त्र सङ्घर्षको कुरा आउँछ भन्ने कुरा पनि छ। अब अहिले सशस्त्र सङ्घर्षको चाहिँ एउटा फेलियर भइसक्यो, अब यो जनविद्रोहको माध्यमबाट चाहिँ एउटा घेराउ गरेर चाहिँ राज्य सत्ता चाहिँ बदल्न सकिन्छ भन्ने कुरा पनि अहिले चर्चा छ, जो चाहिँ वैद्य समूहहरूले पनि उठाएर पार्टीहरूले पनि गरिरहेको छ, नेकपा माओवादीहरूले पनि गरिरहेको छ होइन, क्रान्तिकारी माओवादीले। अब यो तपाईँको विषयमा चाहिँ यो वैद्यहरूसँग चाहिँ हजुरहरूसँग चालनीतिक मोर्चा पनि छ, यो चालनीतिक मोर्चामा चाहिँ के कस्ता कुराहरू भइरहेका छन्, नमिलेका विषयहरू के के छन्?
अब यसमा दुईटा कुरा छ। पहिलो कुरा सशस्त्र सङ्घर्षको कुरा तपाईँले उठाउनुभयो। कम्युनिस्ट आन्दोलनको निम्ति अथवा मानव जातिको उन्नतिको निम्ति, प्रगतिको निम्ति अवरोध जो आउँछ त्यो अवरोध हटाउनुको निम्ति होइन, अथवा वर्ग सङ्घर्ष समाजमा, वर्गीय समाजमा वर्ग सङ्घर्ष चल्छ, त्यो वर्ग सङ्घर्ष कहिले सुसुप्त रूपमा हुन्छ, कहिले विस्फोटक रूपमा हुन्छ। सुसुप्त रूपमा हुने वर्ग सङ्घर्ष वर्ग सङ्घर्षको रूपमा चलिराखेको हुन्छ, भित्रभित्र चलिराखेको हुन्छ।
हजुर,
विस्फोटक रूपमा चल्ने सङ्घर्ष भनेको कति बेला हुन्छ भन्दाखेरि जति बेला समाजले चाहिँ रूपान्तरण चाहन्छ अर्थात् त्यो उत्पीडित वर्गले नयाँ प्रकारको समाजको माग गर्छ, त्यो बेला विस्फोटक हुन्छ। त्यो बेलामा यदि समाजमा राजनीतिक तरिकाले परिवर्तन भएन भने जनताले हतियार उठाउने कुरा अनिवार्य बन्न जान्छ। किनभने हतियार भनेको साध्य होइन, साधन हो। किनभने राजनीतिक तरिकाले समाज परिवर्तन चाहन्छ, परिस्थितिको उपज हो त्यो हो।
परिस्थितिको उपज हो।
हतियारको प्रयोग भनेको परिस्थितिको उपज हो। त्यो पहिलो कुरा के हो त भन्दाखेरि सुसुप्त रूपमा जो वर्ग सङ्घर्ष चलेको हुन्छ, समाजमा अन्याय हुनु हुँदैन, अत्याचार हुनु हुँदैन, समाजमा चाहिँ समानता हुनुपर्छ, सबैले रोजगारी प्राप्त गर्नुपर्छ, सबैले काम पाउनु पर्यो, काम अनुसारको दाम पनि पाउनु पर्यो, जनजीवन राम्रो बन्नु पर्यो, समाजलाई राम्रो बनाउनु पर्यो भन्ने सङ्घर्ष चाहिँ के छ समाजभित्र चलिरहेको थियो, सुसुप्त रूपमा चल्छ। ती कुराहरू चाहिँ के छन् मिल्दै पनि गइरहेको हुन्छ कतिपय ठाउँहरूमा। जब राजनीतिक रूपले त्यो कुरामा चाहिँ मिल्दैन र जब चाहिँ के छ एउटा वर्गले त्यो उत्पीडित भएको वर्गलाई, जो चाहिँ के छ दमित भएको वर्ग छ, त्यसलाई चाहिँ बढीभन्दा बढी दबाब दिन थाल्यो भने त्यसले विस्फोटक रूप लिन्छ। त्यो विस्फोटक रूपलाई हटाउनको निम्ति अर्थात् त्यसलाई हटाउनको निम्ति हतियार चाहिँ के छ साधन बन्न आउने हुन्छ। यो स्थितिमा चाहिँ हतियारको कुरा आउँछ। त्यसो भइसकेपछि हतियार नभइकन चाहिँ क्रान्ति हुँदैन भन्ने कुरा पनि गलत हो र हतियारबाट भएको क्रान्ति मात्रै क्रान्ति हुन्छ भन्ने कुरा पनि गलत हो। हतियार अनिवार्य बन्न सक्छ, बन्नुपर्ने हुन्छ। किनभने कार्ल मार्क्सले के भन्नुभयो त भने वर्ग समाजमा हामीले अहिलेसम्म विश्लेषण गर्दाखेरि हामी यो कुरा चाहिँ निसङ्कोच भन्नुपर्छ कि बलपूर्वक पुरानो सत्तालाई नफालिकन नयाँ सत्ता प्राप्त गर्न सकिँदैन मार्क्सले भन्नुभयो। त्यो किन भन्दाखेरि त्यो त एउटा औजारको रूपमा चाहिँ प्रयोग हुने कुरा हो, त्यो अनिवार्य बन्नु जान्छ त्यहाँ।
जस्तो मार्क्सले चाहिँ निजी सम्पत्तिलाई चाहिँ ध्वस्त नगरीसम्म समाजवाद प्राप्त गर्न सकिँदैन भन्ने छ, तर अहिलेको कन्डिसन त त्यो निजी सम्पत्तिलाई ध्वस्त गर्ने अवस्था त छैन नि त।
यो जस्तो हाम्रो पार्टी चाहिँ सत्तामा गयो भने निजी सम्पत्तिको बारेमा चाहिँ कस्तो हामीले चाहिँ विचार राखेका छौँ, धारणा बनाएको छौँ?
अब यो कुरा चाहिँ हो, मार्क्सले भनेको कुरा सही हो। मार्क्सले भनेको कुरा सही के हो भन्दाखेरि मार्क्सले भनेको कुरा त्यसलाई अलिकति त्यसलाई डिस्काउन्ट भनौँ न, त्यसलाई तोडमरोड गर्न खोजेको चाहिँ हामी देख्छौँ। लुटेर एक ठाउँमा थुपारेको छ, त्यसलाई ध्वंस नपारिकन समाजवाद भन्न सक्दैन होइन। सम्पूर्ण जनता चाहिँ कङ्गाल हुने, केही व्यक्तिले सारा सम्पत्ति लुटेर चाहिँ केन्द्रित गर्ने भनेपछि त्यसलाई ध्वंस नगरिकन समाजवाद हुन सक्दैन। त्यो भनेको के हो त भन्दाखेरि हरेक जनताको निजी सम्पत्तिको ग्यारेन्टी गर्ने कुरा हो। समाजवादले के गर्छ, हरेक व्यक्तिको निजी सम्पत्ति भनेको के हो भने मानिसको लागि आवश्यक पर्ने आवास, स्वास्थ्य, शिक्षा, रोजगारी, उत्पादन, पारिवारिक सुख सुविधा होइन, आवश्यक पर्ने चाहिँ लत्ता कपडा अनि त्यसलाई उत्पादन गर्ने फ्याक्ट्री, मेसिन, उत्पादनका साधनहरू, त्यसमाथि जनताको आफ्नो स्वामित्व चाहिँ के छ जनताले चाहन्छ। त्यो स्वामित्व प्राप्त गर्ने भनेको के हो भने हरेक जनताको निजी स्वामित्वलाई, निजी सम्पत्तिलाई सुनिश्चित गर्ने, ग्यारेन्टी गर्ने भन्छ नि, प्रत्याभूत गर्ने कुरा भन्दाखेरि समाजवादले के गर्छ भने हरेक जनताको निजी सम्पत्तिलाई प्रत्याभूत गर्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ न, अहिले नेपालमा 3 करोड नेपाली जनता छ। 3 करोड नेपाली जनता मध्ये 60 लाखभन्दा बढी जनता चाहिँ सुकुमारी छ, जसको घर पनि छैन, जसको चाहिँ कुनै जमिन छैन होइन, घर बनाएको रहेछ भने पनि जमिन छैन, उसको सम्पत्ति छैन। भनेपछि समाजवादले के गर्छ भन्दाखेरि कुनै पनि नागरिकलाई, अब पुँजीवादले, दलाल पुँजीवादले त के गर्यो भन्दाखेरि 60 लाख नेपाली जनतालाई उसले सम्पत्ति विहीन बनायो। अनि जोसँग सम्पत्ति छ तमाम जनताहरू 80% जनतासँग जो सम्पत्ति छ त्यो पनि नगण्य मात्रामा चाहिँ सम्पत्ति छ, त्यसलाई पुग्ने प्रकारको सम्पत्ति छैन। बाँकी सारा सम्पत्ति कसको हातमा छ भन्दाखेरि केही मुठीभर एकाधिकार दलाल पुँजीपतिहरूको हातमा छ।
त्यसमा चाहिँ क्रान्तिकारी शक्तिहरू किन एक हुन सकिरहेको छैन? जस्तो हाम्रो चाहिँ चारवटा राजनीतिक मोर्चा पनि छ, अरू अरू शक्तिहरू पनि छ होइन। यो क्रान्तिकारी शक्तिहरू बिचमा चाहिँ एकता हुनुपर्ने अहिलेको अवस्था हो नि त, अवस्था परिस्थिति चाहिँ त्यो छ र त्यो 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 मिलाउन किन हामी नसकिरहेको अवस्था हो?
त्यो मिल्छ, हामी छलफल चलिराखेकै छ। अहिले मुख्य गरिकन धेरै सङ्घर्ष जाने कुरा चाहिँ भएन, जान सक्ने, किनभने यो कोभिडको कुराले पनि अलिकति असर त पारेकै छ। तर जनतामा जुन प्रकारको उकुसमुकुस अवस्था छ त्यसलाई सम्बोधन गर्नको निम्ति हाम्रा यो संसदीय व्यवस्थाभन्दा बाहिर रहेका पार्टीहरूको बिचमा जो सहकार्य बनिरहेछ त्यो विकास हुन्छ र त्यसले सङ्घर्षको कार्यक्रमहरू लिएर जान्छ।
हाम्रो कार्यदिशामा केही अलिकति अप्ठ्यारो परेर हो कि रणनीतिक उद्देश्यहरूमा पनि केही तालमेल नमिलेर हो कि पार्टी पार्टी बिचमा?
र हामीले
जस्तो कतिले चाहिँ अब जनवाद प्राप्त भएपछि मात्रै वैज्ञानिक समाजवाद भन्ने, कतिले चाहिँ अब सिधै जनवादमा जान सकिने भन्ने हिसाबले पनि केही अलमल भएको हो कि?
त्यो कुराको पनि त्यस्ता बहसहरू त छन्, तर त्यसले सिङ्गो परिवर्तन मुख्य पक्ष भएको हुनाले सबैको लक्ष्य चाहिँ परिवर्तन, सबैको लक्ष्य समाजवाद अथवा वैज्ञानिक समाजवाद, नयाँ जनवाद जे भने पनि मूल मुख्य कुरा चाहिँ दलाल पुँजीवादको अन्त्य र नयाँ राज्य प्रणाली चाहिँ सबैको लक्ष्य भएको हुनाले त्यो प्रकारको चाहिँ समस्या अहिले पर्दैन होइन। त्यस कारणले हाम्रो छलफल चलिरहेको छ, पार्टीहरूको बिचमा पनि छलफल चलेको छ, फेरि बस्नुपर्छ, कार्यक्रमहरू निर्माण गर्नुपर्छ, बनाउनुपर्छ भन्ने चलेको छ। एउटा ऊर्जा उत्साह चाहिँ थपिएको छ, त्यो अगाडि बढ्छ।
अन्त्यमा अब केही छुटपुट कुरा केही छ भने भन्न सक्नुहुन्छ?
होइन, ठिकै छ। तपाईँहरूको यो पत्रिका, तपाईँहरूको पत्रकारिताको जगतबाट जसरी क्रान्तिकारी विचारहरू जनताको बिचमा लाने गरिराख्नु भएको छ, त्यसको निम्ति तपाईँलाई, तपाईँको पत्रिका र तपाईँको परिवार, यो पत्रकार परिवारलाई हार्दिक धन्यवाद र तपाईँहरूको चाहिँ यो सफलता होस् भन्ने हाम्रो शुभकामना।
हजुर, यहाँको व्यस्त समय बिच पनि समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
धन्यवाद।